ल, आज एउटा यस्तो ट्रेडिङ टुलको कुरा गरौँ जुन एकदमै चर्चित छ तर अलि रहस्यमय पनि लाग्छ। फिबोनाची ट्रेडिङ। के यो साँच्चै बजारको कुनै गोप्य कोड हो त? आउनुहोस्, यसको गहिराईमा पुगौँ।
कहिलेकाहीँ लाग्छ नि हैन, केही ट्रेडरहरूले कसरी बजारको चाल त्यो पनि घट्नुभन्दा पहिले नै थाहा पाउँछन्? उनीहरूसँग कुनै जादुको छडी छ कि वा कुनै गोप्य फर्मुला? खास कुरा के हो भने उनीहरूले गणितको एउटा निकै पुरानो सिद्धान्त प्रयोग गरिरहेका हुन सक्छन्।
नाम सुन्दा त कता कता फिबोनाची कुनै इटालियन पास्ता जस्तो लाग्छ हैन र? तर स्पोइलर अलर्ट, यो खानेकुरा चाहिँ पक्कै होइन। यो त बजारलाई विश्लेषण गर्ने एउटा गजबको तरिका हो। त्यसो भए प्रश्न उठ्छ, यो अचम्मको टुल आखिर आयो कहाँबाट? ल, यसको कथा सुरु हुन्छ एकजना गणितका महाज्ञाताबाट।
उहाँ हुनुहुन्थ्यो लियोनार्डो फिबोनाची, 13औं शताब्दीका एक इटालियन गणितज्ञ। उहाँ कुनै सेफ होइन, तर एक यस्तो व्यक्ति जसको जीवनमा एउटा आहा मोमेन्ट आयो, एउटा यस्तो खोज जसले ब्रह्माण्डका अनेकौं प्राकृतिक रहस्यहरूलाई सङ्ख्यामा बाँधिदियो।
हो, उहाँले सङ्ख्याहरूको एउटा एकदमै सरल देखिने श्रृङ्खला पत्ता लगाउनुभयो, तर यो कुनै सामान्य खोज थिएन, पटक्कै थिएन। यो त एउटा यस्तो ढाँचा थियो जुन प्रकृतिमा जताततै जताततै देखिन्छ, फूलको पत्तादेखि लिएर विशाल आकाशगङ्गासम्म।
त्यसो भए आखिर के हो त यो सङ्ख्याहरूको श्रृङ्खला जसलाई मानिसहरू ब्रह्माण्डको गोप्य कोड समेत भन्छन्? ल, अब यसलाई अलि नजिकबाट निहालौँ।
यो बन्ने तरिका त अचम्मै सरल छ। हेर्नुहोस् है, 0 र 1बाट सुरु गर्ने अनि त्यसपछि अघिल्ला दुईवटा नम्बरलाई जोड्दै जाने। जस्तै 0 प्लस 1 भयो 1, अब 1 प्लस 1 भयो 2, अनि 1 प्लस 2 भयो 3, 2 प्लस 3 भयो 5। बस यसरी नै अगाडि बढ्दै जान्छ। यही साधारण नियमले एउटा अनन्त र शक्तिशाली ढाँचा बनाउँछ। तर असली जादु त अब सुरु हुन्छ जब हामी यी सङ्ख्याहरू बीचको सम्बन्धलाई हेर्छौँ। श्रृङ्खलाको कुनै पनि नम्बरलाई त्यसको अघिल्लो वा पछिल्लो नम्बरले भाग गर्दा केही खास अनुपातहरू रहस्यमय तरिकाले बारम्बार देखा पर्छन्, जस्तै 0.618, 0.382 र 1.618। र विश्वास गर्नुहोस्, ट्रेडिङको लागि यही अनुपातहरू सबैभन्दा महत्त्वपूर्ण छन्।
हो, त्यही 1.618 को अनुपात। यसलाई गोल्डन रेसियो अर्थात् सुनौलो अनुपात भनिन्छ। यो अनुपातलाई गणित र कलाको संसारमा ज्यादै महत्त्वपूर्ण मानिन्छ।
र यो अनुपात कति सर्वव्यापी छ भन्ने कुरा त यहाँ हेर्नुहोस् न। शङ्खे किराको त्यो घुमाउरो खप्टादेखि लिएर हाम्रो बाल्यकालको चर्चित भिडियो गेम क्यारेक्टर सोनिकसम्म यो ढाँचाले प्रकृतिको डिजाइनमा मात्र होइन, मानव निर्मित कलामा पनि आफ्नो गहिरो छाप छोडेको छ। यो साँच्चीकै जताततै छ।
ल, प्रकृति र गणितको कुरा त साह्रै रोचक भयो, तर अब सबैभन्दा ठूलो प्रश्न, यो ब्रह्माण्डको कोडले स्टक बजारको उथलपुथललाई चाहिँ कसरी व्याख्या गर्न सक्छ? यसको जवाफ बजारको एउटा एकदमै आधारभूत व्यवहारमा लुकेको छ।
र त्यो आधारभूत व्यवहार यही हो, बजार कहिल्यै पनि सिधा रेखामा हिँड्दैन। जब मूल्य ह्वात्तै माथि जान्छ वा स्वाट्टै तल झर्छ, त्यो फेरि अगाडि बढ्नुभन्दा पहिले अलिकति पछाडि फर्कन्छ। यसलाई पुलब्याक वा रिट्रेसमेन्ट भनिन्छ र फिबोनाचीको सारा खेल यही रिट्रेसमेन्टमा टिकेको छ।
अब ट्रेडरहरूले के गर्छन् भने तिनै गोल्डन रेसियोबाट आएका अनुपातहरूलाई प्रतिशतमा बदल्छन्, जस्तै 23.6%, 38.2%, 61.8% र यिनै स्तरहरूलाई चार्टमा कोर्छन्। यी लाइनहरूले सम्भावित सपोर्ट र रेसिस्टेन्सको काम गर्छन्। मतलब यी यस्ता बिन्दुहरू हुन् जहाँ घटिरहेको मूल्य रोकिन सक्छ वा बढिरहेको मूल्यले बाधा पाउन सक्छ। छोटकरीमा भन्दा मूल्यले आफ्नो दिशा बदल्न सक्ने सम्भावित ठाउँहरू।
तर यहाँ एउटा अझ गहिरो प्रश्न छ। के यी नम्बरहरूमा साँच्चै कुनै प्राकृतिक जादु छ? के बजारले साँच्चै यी अनुपातहरूलाई पछ्याउँछ वा यसको पछाडि अरू नै कुनै खेल छ?
र त्यो खेल हो मनोविज्ञानको। यो एउटा यस्तो अवधारणा हो जहाँ कुनै विश्वास वा अपेक्षाले नै मानिसको व्यवहारलाई यसरी बदलिदिन्छ कि अन्ततः त्यही विश्वास नै सत्य साबित हुन्छ। सोच्नुहोस् त, जब लाखौं मानिसहरूले एउटै कुरामा विश्वास गर्छन् र त्यही अनुसार काम गर्छन्, उनीहरूको त्यो सामूहिक कार्यले नै विश्वासलाई यथार्थमा परिणत गरिदिन्छ।
त्यसो भए फिबोनाचीको सबैभन्दा ठूलो रहस्य के हो त? यो यसकारण काम गर्छ किनभने लाखौं ट्रेडरहरूलाई विश्वास छ कि यो काम गर्छ। यसको वास्तविक शक्ति गणितमा भन्दा पनि मनोविज्ञानमा लुकेको छ।
किनकि संसारभरका करोडौं आँखाले एकैसाथ एउटै फिबोनाची स्तरहरूलाई हेरिरहेका हुन्छन्।
अब सोच्नुहोस् है, जब लाखौं ट्रेडरहरूले चार्टमा एउटै फिबोनाची स्तर देख्छन्, उनीहरूले त्यही स्तरमा खरिद बिक्रीको अर्डर राख्छन्। अब जब एउटै बिन्दुमा यति धेरै अर्डरहरू जम्मा हुन्छन्, त्यसले के गर्छ? त्यसले आफैमा एउटा वास्तविक सपोर्ट वा रेसिस्टेन्स खडा गरिदिन्छ। यसरी भविष्यवाणी सत्य हुन्छ, किनकि सबैले त्यही भविष्यवाणीमा विश्वास गरेर काम गरे।
ल, अब हामीले यसको पछाडिको किन त बुझ्यौं। अब पालो आयो कसरीको, अर्थात् चार्टमा यी शक्तिशाली स्तरहरूलाई कसरी पत्ता लगाउने र प्रयोगमा ल्याउने।
फिबोनाची स्तर कोर्नका लागि सबैभन्दा पहिले चार्टमा दुईवटा महत्त्वपूर्ण बिन्दुहरू पत्ता लगाउनुपर्छ, स्विङ हाई र स्विङ लो। स्विङ हाई भनेको कुनै निश्चित समयको उच्चतम बिन्दु हो र स्विङ लो भनेको न्यूनतम बिन्दु। एकचोटि कुनै महत्त्वपूर्ण मूल्य चालको सुरुवात अर्थात् स्विङ लो र अन्त्य अर्थात् स्विङ हाई पत्ता लाग्यो भने बस, ट्रेडिङ सफ्टवेयरमा भएको टुलले यी दुई बिन्दुलाई जोडेपछि ती सबै सम्भावित पुलब्याक स्तरहरू आफै देखाइदिन्छ।
त्यसो भए अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। फिबोनाची के हो त? के यो ब्रह्माण्डको कोडमा आधारित कुनै जादुई सूत्र हो? वा यो केवल मानव मनोविज्ञान र लाखौं मानिसको सामूहिक कार्यले बनेको बजारको सबैभन्दा ठूलो ग्रुप प्रोजेक्ट हो? सायद सत्य यी दुईको बीचमा कतै छ र यही रहस्यले नै यसलाई यति चाखलाग्दो टुल बनाउँछ। तर एउटा कुरा के याद राख्नुपर्छ भने यसलाई एक्लै भन्दा पनि अन्य विश्लेषण विधिहरूसँग मिलाएर प्रयोग गर्दा यो अझ बढी प्रभावकारी हुन्छ।